सरकारले काठमाडौं उपत्यका भूकम्प विपद् जोखिम न्यूनीकरण कार्ययोजना बनाउन सुरु गरेको छ। सहरी विकास मन्त्रालयका सहसचिव द्धारिका श्रेष्ठले काठमाडौं उपत्यका भूकम्प विपद् जोखिम न्यूनीकरण कार्ययोजना बनाउन सुरु गरिएको जानकारी दिएका छन्। बुधबार काठमाडौंमा काठमाडौं उपत्यका भूकम्प विपद् जोखिम मूल्यांकन परियोजनाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै उनले भूकम्पीय जोखिम न्यूनीकरणको लागि स्थानीय, प्रदेश र केन्द्रीय सबै तहमा लागू हुने गरी कार्ययोजना बनाउन लागि जानकारी दिएका छन्। सरकारले 2072 साल फागुन 12 गते गोर्खाको बारपाकलाई केन्द्र बनाएर विनाशकारी भूकम्प गएपछि त्यसको न्यूनीकरण गर्नको लागि काठमाडौं उपत्यका भूकम्प विपद् जोखिम मूल्यांकन परियोजना सञ्चालनमा ल्याएको थियो। जापानी नियोग जाइकाको आर्थिक सहयोगमा सञ्चालित सो परियोजनाले काठमाडौं उपत्यकामा अझै भूकम्पीय जोखिम रहेको निष्कर्ष निकाल्दै न्यूनीकरणको लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्नेमा जोड दिएको थियो। सोही परियोजनाको सुझावको आधारमा सरकारले भूकम्पीय जोखिम न्यूनीकरणको लागि आवश्यक ऐनको निर्माण गरिसकेको पनि सहसचिव श्रेष्ठले जानकारी दिएका छन्।
स्थानीय तह, प्रदेश र चाहिँ राष्ट्रिय स्तरमा हामीले जोखिम न्यूनीकरणको लागि कार्ययोजना बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा जानुपर्ने हुन्छ। अनि मात्र हामी चाहिँ भोलि गएर त्यो जोखिम न्यूनीकरणमा सफल हुन सक्छौँ, जसले गर्दाखेरि जुन हाम्रो विगतमा 2072 सालको गोर्खा भुइँचालोबाट जे जस्तो क्षति भयो र अघिको प्रस्तुतिकरणमा त्योभन्दा बढी शक्तिशाली भुइँचालो जान सक्ने सम्भावना छ भन्ने हामीले थाहा पाइसक्यौँ भने त्यसबाट चाहिँ त्यस्तो क्षति नहोस्, गोर्खा भूकम्प या 90 सालको भुइँचालोबाट भएको क्षति जस्तो धनजनको क्षति नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ प्रभावकारी कदम चाहिँ चाल्नुपर्ने हुन्छ र त्यसको लागि कार्यक्रम बनाउने, बजेट छुट्याउने, जिम्मेवारी तोक्ने र त्यसअनुसार चाहिँ काम गर्दै जानुपर्ने हुन्छ।
सरकारले काठमाडौं उपत्यकाको भूकम्पीय जोखिम न्यूनीकरणको लागि भवन निर्माण आचार संहिताको पूर्ण पालना गर्न पनि सम्बन्धित सबैलाई सचेत गराउँदै आएको छ।